Hello guys, welcome back to my new vlog. This is day 6. अनि आज चाहिँ अलिकति ढिलो नै हुन्छ, अहिले ढिलो नै उठेको अवस्था। दाइले अघि उठेर खानासाना बनाउँदै हुँदो रहेछ यहाँ। Shit man. अनि म चाहिँ अब जानु लाग्यो, ढिलो भयो क्या, 6:30 बजीतिर उठ्नुपर्ने। दुईचोटि एकचोटि अलार्म बजेर पनि बिउजिनँ क्या म नै साइको भएँ। अब चाहिँ छिटो छिटो गरेर जानुपर्छ। अनि त्यो आजको कोइट अपडेट दिइरहेको छ। कोइट के हो आज यार, कोइट मैले बिर्सेँ, म अहिले सोचेर भन्छु। त्यो अब रेडी सेडी हुनु छ, फ्रेस हुनु छ, अनि चप्पु हान्नुपर्ने छ। त्यो गाइस एकछिनमा भेटौँला। सो गाइस अब चाहिँ निस्किसकेको अवस्था, ढिलो पनि भयो भन्दा नि ढिलो त ढिलो ढिलो नै भइरहेछ। त्यो गाइस अब चाहिँ निस्किनु लागेको। मौसमको जानकारी दिँदा चाहिँ पुरै आज पनि ढुसढुसै छ। अहिले भरे घाम लाग्ने हो कि के हो थाहा छैन। त्यो गाइस लाग्दिस यहाँ चाहिँ अलिकति पिम्पल आयो जस्तो छ, हक्साउन आउला जस्तो भइरहेछ। अब हानेर जाउँ कि के गर्नु गरौँ भयो, अब कन्फ्युज। र त्यो अब हानेर जान्छु। म जान्छु यार, ल अहिले क्याफेतिर भेटौँ ल। Peace out. Guys order आयो एउटा क्रोसन, अनि अघि अमेरिकानो त दिइसकेँ मैले, अनि मिल्क टी त्यस्तै त्यस्तै छ यार। सो गाइस मैले चाहिँ बिहानको काम पनि सकेँ। अनि त्यहाँदेखि मैले बिहान कोइट भन्नु बिर्सेछु यार। अनि आजको कोइट रहेको छ don't believe in luck, believe in hard work के गाइस। त्यो भनेको बुझ्नुहुन्छ होला। त्यो आजको कोइट भनेको दादाले डेली हजुरहरूलाई कोइट भनेर अथवा सुनाएर मोटिभेट गराउँछ त्यो। अनि अब चाहिँ आजको दिन कसरी बित्छ हेरौँ, let's see. अब मर्निङको कफी खाएको छैन, अब कफी खान्छु होला म, कफी पिउँछु। अनि let's see आजको फ्लो कस्तो हुन्छ। आजको कोही नयाँ मान्छेहरू अब अथवा मैले चिनेको मान्छेहरू आउनुभयो भने म अभियसली देखाउने नै छु, त्यही भएर stay tune guys. So guys आज दाइ हुनुहुन्न र हल्का बिजी भएर भिडियो बनाउनु पाएन। अनि त्यही हो, क्रोसान कटिङ गरेर दिनु लागेको। Let's go. अनि त्यही हो गाइज, आजको दिन यसरी नै बित्दैछ, स्लो स्लो नै छ बिजनेस आज हल्का। सन्डे त त्यही हो, सन्डे र फ्राइडे त अलिक स्लो नै हुन्छ गाइज, तर पनि केही छैन, अर्डर चाहिँ आउँछ नआउने होइन। त्यो गाइज अब चाहिँ क्रोसान पुर्याइदिनु पर्नेछ माथि अफिसमा। त्यो गाइज केही छैन। त्यो गाइस अब एकछिनमा भेट्नेछौँ हामी। त्यो गाइस म पनि निस्केको अवस्था कामदेखि, किनकि दाइ आउनुभयो अनि म निस्केको। अनि आज पानी परिरहेछ पुरै वाइलवाला। त्यो गाइस आजको म एक्लै थिएँ र भिडियो बनाउनु पाएन आज दिउँसो, त्यही भएर दाइ अघि भर्खर त आइपुग्नु भयो, भर्खर आएर म निस्किहालेको, दाइले क्लोजिङ गर्नुहुन्छ। त्यो गाइस अब गएर रुमतिरै भेटौँ ल। आज पब्जी मोबाइल हेर्नुपर्ने छ यार, फाइनल। त्यही हो गाइस। र मौसमको जानकारी गराउँदा चाहिँ हाम्रो पुरै पानी परिरहेको अवस्था अहिले। दादाले आधी घन्टा पछाडि मात्र बस पाएको अवस्था। हिजो गएर पिएमडब्लुसी हेरौँ भनेको आधी घन्टा त यहीँ गयो। पर्दैछ पानी पुरै स्टिल। र त्यो गाइस उतै रुमतिर गएर भेटौँ ल। सो गाइस घर आइसकेको अवस्था। ल आज चाहिँ घरमा चिकन पाक्नु लागेको जस्तो छ, धेरै वर्ष पछाडि चिकन पाक्नु लाग्यो। धेरै वर्ष पछाडि चिकन पाक्नु लागेको छ।
म भर्खर आएको नि थिइनँ, सुरुवाल सुरुवाल फेरेर सब उयो गरेर बसेको। ल त्यो आज चिकन किन्नको लागि चाहिँ हामी जाँदैछौँ गुरुङ कि कहाँ, ए होइन रिकेश फ्रेस हाउस जाँदैछौँ हामी।
नजाने हो त्यहाँ अलिक कस्तो लोसे पारा गर्दो रहेछ हौ, अरूतिर हेर्नुपर्छ।
ए ल let's see अब कहाँ जाने थाहा। मलाई त मोमो कस्तो क्रेभिङ लागिरहेछ क्या, त्यो स्टिल लागिरहेछ क्या।
मोमो
म अघि हानेर आउँथेँ होला कि एक्लै गएर सर्ट आयो क्या, दह्रो परैबाट रोकेर आएको। अनि म त्यहाँ सर्ट आएको थिएन भने चाहिँ म सिधै पर यहाँ मन्दिरमा रोकेर खाएर आउँथेँ क्या म।
ए गाह्रो। ए मोक्तान मोमोमा
सर्ट आएर ओभर झर्ला जस्तो भएर चाहिँ रोकेर आएको क्या।
अहिले मोमो खानुलाई नि अलिक अवस्था सिर्जना हुँदैन हौ, ग्यास पानी उमाल्दा उमाल्दा।
त्यही भएर अनि अब खै के हो के हो, अब मासु आज धेरै दिन पछाडि पाक्न लागेछ। सिट
यहीँ जानु नजिकैमा।
कहाँ त्यही जाउँ न त। ल हाम्रो रिकेश फ्रेस हाउस जान लागेको अवस्था हामी।
होइन, यहाँ योन्जनमा आऊ।
ए Yonjan chicken house, Yonjan chicken house bro, Yonjan chicken हाउसमा जान लागेको अवस्था।
योन्जन।
अब यहाँ चिकन किन्ने हो भने चरापो लगाएर कुन छातीको लाने?
छाती फिला मिक्स।
कहाँ यहाँ रिकेश फ्रेस हाउस पनि छ जस्तो।
अलिक पर हो क्या।
ए अलि पर हो, म त यो भन्ने थिएँ, यो त होइन रहेछ।
अलिक परतिर हो। अस्ति बन्द थियो यहाँ, होइन अलिक परतिर।
लगायत चिकन किन्ने अनि चल्दिस।
अनि दाल पनि लिनु जाउँ।
दाल कहाँ किन्ने? दाल सकिएको थियो त अनि माथि।
त्यही त्यो राजमा त्यो मात्र हो, पिसेको राजमा मात्र छ।
ए
अनि त्यही मात्र
ल गाइस, गोकर्णमा चलपल यस्तै छ बेलुकीको। यताबाट चाहिँ माथि डुल्नु पनि जान सकिन्छ केटा हो। Red Ginger Cafe and Restaurant के देख्दैन राति त। ल त्यो केटा अहिले भेट्ने छ। So guys, I am watching PMWC PUBG Mobile World Cup. Come on Hora हान, होरा हान। 10मा छ, स्म्यास पोइन्ट पुगेको छ तिनवटा टिमको, एनएस, S2G र EA को। अब यिनीहरूले यो गेम चिकन डिनर खायो भने सक्यो, अथवा पोइन्ट अलि माथिसम्म ल्यायो भने सक्यो, तर ल्याउनु भएन यिनीहरूले। त्यसैले कमान टिम हो र कमान नेपाललाई रिप्रेजेन्ट गरिरहेको छ होराले। Let's go. हेर्दैछु गाइस, तपाईँहरू पनि सबैजना हेर्दै हुनुहुन्छ होला। Let's see आज के हुन्छ। डे 3, फाइनलको डे 3 हो यो। डे 3 हो कि डे 2, जे भए नि आज फाइनल हो, हान्नुपर्छ, आज हान्नुपर्छ। त्यही हो गाइस, हेर्दैछु। Let's go. So guys, PMWC पनि सकिएको अवस्था। अनि हेर्दै थिएँ गेम, खाना नि खाइसकेको। अनि होरा स्पोर्ट हाम्रो नेपाली टिम टप 8मा चाहिँ छिर्यो लास्ट गेममा, त्यही पनि ठिकै हो, टप 8मा छिर्यो। ल्यायो होला कति करोडै पुग्यो कि बा, तिनमै $50,000 दिन्थ्यो भनेपछि पुग्यो होला लगभग करोडै ल्यायो दोस्तहरूले। त्यही हो गाइज, अब म पनि सुत्न लागेको। आजको भिडियो यति नै। सी you tomorrow, बाटो घुमारो सयो।